भ्रष्टाचार भएको अब काङ्ग्रेसदेखि रस केपी ओली, अब उनीहरूकै सरकार अहिले आएर उभिएपछि हाम्रो बाँच्ने उपाय केही पनि हुँदैन। यहाँ हाम्रो बाँच्ने उपाय केही हुँदैन। यिनीहरूले आशा केही छैन हामीलाई।
आशा केही छैन,
यिनीहरूले अब फेरि हामीलाई यहाँदेखि झाडु लाउँछ। अब हामीलाई कहाँ लगेर बेच्ने हो, कुन ठाउँमा बेच्ने हो, डर एकदम हामीलाई त्रास छ हामीलाई।
त्यो बरु डर र त्रास चाहिँ छ।
अब।
भुटानी शरणार्थी राष्ट्रिय अन्तर्राष्ट्रिय नजरबाट हेर्दा राम्रो देखिन्छ होला, तर वास्तविक हेर्ने हो भने अति नै जीर्ण अवस्थामा हामी पुगिसकेको अवस्थामा छौँ। अवस्थालाई पनि हाम्रो आफ्नो ओरिजिनलिटीलाई पनि यहाँ डुप्लिकेसी भएर होइन, भुटानी शरणार्थीको नाममा कसैले फेक रेफ्युजीहरू जस्तो दुई नम्बरी रेफ्युजीहरूलाई सरकारकै केही चाहिँ त्यस्ता राम्रो राम्रो कुर्सीमा बस्ने गृह मन्त्रालयकै केही व्यक्तित्वहरू प्रयोग भएर उहाँहरूले त्यसो गरेर हाम्रो इज्जतमाथि ठुलो आँच आयो र हामीलाई अन्तर्राष्ट्रिय दृष्टिकोणले पनि अहिले राम्ररी हेरिएको छैन। त्यसले गर्दा त्यो नजरबाट त्यसको कारणले गर्दा पनि होला हामीलाई अहिले यहाँ चाहिँ डे टु डे हामीले खान बास खाने लाउने सम्म पनि राम्रो सपोर्ट नपुगेकोले गर्दा अहिले हामीले भिखै माग्नुपर्छ कोही त्यो अवस्था छ।
त्यस्तो अवस्था छ।
र हामी यहाँ कोही मान्छे भुटानी शरणार्थी नै पहिलेको भुटानी शरणार्थी अहिले विभिन्न देशमा चाहिँ गएर यहाँ पुनः नेपाल भिजिट आउँदाखेरि उहाँहरूलाई हामी फुलमाला लाउँछौँ अनि उहाँहरूलाई केही मागेर कोहीलाई 5 केजी 10 केजी चामल मागेर हामीले अहिले केही अशक्तहरूलाई सहयोगमा राहतमा हजुर।
सहयोगमा चलेको छ, सहयोगमा भन्दाखेरि हो, राहतमा चलेको छ। तर यो बस्ती व्यवस्थापन समितिले वास्तवमा के गर्छ सर यो क्याम्पभित्र चाहिँ?
बस्ती व्यवस्थापन समितिले अहिले भनेको चाहिँ अहिलेदेखि होइन, पहिले पनि यसको प्र्याक्टिस चाहिँ के भने यो चाहिँ एउटा ब्रिजको रूपमा यो पुलको काम गर्छ। जहिले पनि शरणार्थी र अन्य सरकार र अन्य दात्री संस्थादेखि लगेर अन्य किसिमको कुनै पनि संस्था कुनै व्यक्तिसँग जोड्ने काम, शरणार्थी कस्तो अवस्थामा छ र सरकारले यो ठाउँमा यसरी हेरिदिनु पर्यो भनेर ढकढकाउने र जोड दिने काम चाहिँ जोड्ने र चाहिँ समन्वय गराइदिने काम चाहिँ शरणार्थी व्यवस्थापन समितिले गर्छ।
यो तपाईँहरूले गर्नुहुन्छ।
हजुर,
तर अहिले देशमै शरणार्थी काण्ड चलिरहेको अवस्था छ, फेरि आज सरकार परिवर्तन भयो, शरणार्थी काण्डलाई ढाकछोप गर्नलाई गरे।
विज्ञहरूको एनालाइसिस एउटा होला होइन, शरणार्थी काण्ड यहाँ व्यापक रूपमा चलिरहँदाखेरि हामी ठुलो मारमा परेको छौँ। हामीले पाउनुपर्ने सपोर्ट, हामीलाई हिजो गर्दै गरेको विश्वास टोटली हामीले गुमाएको छौँ। त्यसले गर्दा यसप्रति हामी यो चाहिँ भन्न सक्दैनौँ शरणार्थीको कारणले गर्दा नै यो मुद्दालाई नै पतन गर्नको लागि यो सरकार फेरिएको हो भन्ने कुरामा चाहिँ हाम्रो त्यो कुरा चाहिँ हाम्रो होइन। तर जुनै सरकार आए पनि यो कण्डा रेफ्युजी कण्डाप्रति चाहिँ गम्भीर बनिदिनु पर्यो भन्ने हाम्रो
बनेर चाहिँ रेफ्युजीहरूलाई न्याय दिनु पर्यो भन्ने कुरा हो नि त।
न्याय दिनु पर्यो गम्भीरतापूर्वक। यो दुई नम्बरी चाहिँ रेफ्युजी, यो पैसाले बनेको शरणार्थी र हामी बाध्यताले बनेको शरणार्थी चाहिँ चाँडोभन्दा चाँडो जोसुकै सरकारमा आए तापनि जुनै पार्टीले चाहिँ देश चलाए तापनि यो चाहिँ चाँडोभन्दा चाँडो निष्कर्षमा पुर्याएर डुप्लिकेट रेफ्युजी को हो र ओरिजिनल रेफ्युजी को हो र पीडाको कारणले गर्दा शरण मागेर नै शरणार्थी बन्ने र यहाँ शरणार्थी बन्न रहर गर्ने साथीहरू को हो भन्ने कुरा चाहिँ चाँडोभन्दा चाँडो छिट्याएर अब हामी शरणार्थी पीडितले महसुस गर्नुभन्दा पनि यहाँको विद्वानहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलबाट नै यसरी उहाँहरूले बुझिसक्नु भएपछि हामीले त्यति बोलिराख्नु आवश्यक छैन।
हो। यहाँ कति घर छन् सर अहिले?
अहिले हामी 1404 घरको रूपमा 1404 घर चाहिँ यहाँ शिविरमा बेलडाङ्गीमा चाहिँ छौँ।
अहिले यहाँनिर उहाँहरू तेस्रो मुलुक जान चाहने हो कि अथवा नचाहेर हो कि कस्ता कस्ता मान्छेहरू छन्? जान नचाहेर बसेका मान्छे पनि छन्?
यहाँ केही भुटानी शरणार्थी हामीले भन्नै पर्छ, केही भुटानी शरणार्थी पारिवारिक कारणले गर्दा गएन, केही भुटानी शरणार्थी कानुनी अडचनले गर्दा गएन, केही भुटानी शरणार्थी त्यो समयमा जुन समयमा उनीहरू विभिन्न कारणले गर्दा जेल जीवन बिताइरहेको अवस्थाले गर्दा गएन।
हजुर।
त्यसले गर्दा अहिले अत्याधिक हामीले हिजोअस्ति मात्रै हामीले डेटा अपडेट गर्दै जाने क्रममा धेरैभन्दा धेरै भुटानी शरणार्थी चाहिँ तेस्रो देश पुनर्वास गएर आफ्नो परिवारसँग नै पुनर्मिलन गरेर युनाइट भएर बस्न चाहन्छन्।
नेपालमा पनि, यहाँ नेपालमा बस्नेहरूसँग पनि यहाँका मान्छेहरू उहाँ जान चाहन्छन्।
होइनन्, यहाँ बस्ने भन्दा पनि तेस्रो देश।
ठिक छ। अहिले यहाँ तपाईँहरूको नि यो क्याम्प चाहिँ कसरी चल्दैछ र?
अनि
अब आर्थिक रूपमा त चाहिहाल्यो जसो गरे पनि, भनेपछि अघि तपाईँले भन्नुभयो अनुदानमा चलेको छ, यो समिति पनि त्यसरी चलेको छ?
हजुर, यो समिति चाहिँ हामीलाई खासै भन्नुपर्छ भने हामीलाई एडमिनिस्ट्रेटिभ खर्च चाहिँ युएनएचसिआरले सपोर्ट गरेको छ र उहाँहरूको सपोर्टमा केही यहाँ युएनएचसिआरबाट नै लाइभलीहुड प्रोग्रामहरू चाहिँ चलिरहेको अवस्था चाहिँ छ।
हजुर।
तर हामीलाई यो डे टु डे जुन चाहिँ डे टु डे चल्ने खाद्यान्नदेखि लिएर यिनीहरू चाहिँ अहिले रोकेको अवस्था छ, बन्दै अवस्थामा छ।
हजुर, बन्द अवस्थामा छ। त यहाँको स्थानीयले चाहिँ के भन्छन् भने अब हामीलाई हिजोको दिनमा दात्री निकायहरूले जुन दिन्थ्यो त्यो बन्द गरियो भन्छ, त्यो टोटली बन्दै भएको हो कि केही चाहिँ आउँदैछ कि के छ सर यसमा?
जस्तो त्यो चाहिँ बन्दै गर्यो, युएनएचसिआरको भोइसमा उहाँहरूको नजर, उहाँहरूले भन्ने गर्दा चाहिँ यसलाई रूपान्तरण गरेको हो भन्ने कुरा हुन्छ। हामीले माछा दिने होइन, अब बल्छी दिने थालेको छौँ भनेर उहाँहरूले सिपहरू होइन ट्रेनिङहरू दिन्छौँ, तपाईँहरू चाहिँ नि चामल होइन अब ट्रेनिङ गर्नुहोस् भनेर, तर धान फलाउ भन्नु त्यसरी चाहिँ तर हाम्रो व्यवस्थापन समितिको तर्फबाट चाहिँ हामी के प्रश्न गर्न चाहन्छौँ भने गर्नु सक्ने पाखुराले ठिक छ, त्यो हामी स्वीकार्छौँ, तर यहाँ त केही वृद्ध छ, केही अपाङ्ग छ, उनीहरूलाई चाहिँ के दिनुहुन्छ भन्ने कुरा हो।
ए ए धान फलाउ भन्नेतिर।
उनीहरू चाहिँ यहाँ मरेको छ, मारमा परेको छ। जसमा वृद्ध बालबालिकाले त काम गर्नु पाएन नि, उसले त पढ्नु पर्यो यो बेलामा। वृद्धहरूले त अब रेस्ट जिन्दगी बिताउनु पर्छ, उसले त आराम हुनु पर्यो होइन। अब कति त्यसले गर्दा केही अपाङ्ग त अहिले बेड लाइसहरू छ, सक्षम बनाउँदो साथीहरूलाई पनि त तपाईँ हामी चाहिँ गएर सरकार छैन, स्किल्स छ, हामीले स्यालेरीमा काम गर्नु पाउँदैनौँ, हामीले इन्सेन्टिभमा पर्छ।
नागरिकता छैन तपाईँसँग, अवसर खोज्दा कहाँ जाने त? पीडा छ एउटा, स्किल छ, हो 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 हो, त्यसरी काम गरेको देखियो प्रशस्तै।
इन्सेन्टिभ भनेको 8,000, 7,000, 12,000 त्यो हो होइन। जहाँ रेफ्युजी चाहिँ रेफ्युजी भन्ने चाहिँ अहिले नेपालमा मैले बस्दै जाँदाखेरि सबैभन्दा सस्तो लेबरको रूपमा अहिले कुनै पनि राज्यमा बसिरहँदाखेरि सस्तो लेबरको रूपमा प्रयोग गरिरहँदाखेरि आफैले आफै जिउनलाई पनि गाह्रो।
हो हो, हीनताबोध पनि हुन्छ नि।
यस, त्यसले चाहिँ टोटल्ली आफूलाई आत्मग्लानि, आफूलाई के भन्छन् फ्रस्ट्रेटेड होइन। त्यही भएर पनि अहिले हाम्रो के धेरैभन्दा धेरै युथहरू फ्रस्ट्रेटेड अवस्थामा शिविरमा छन्, किनकि what they have got quality, उनीहरूसँग स्किल्स छ, तर त्यो स्किल्सको सम्बोधन सही ढङ्गले हुँदैन।
हजुर, हुन सकेन।
अहिले भुटानी शरणार्थीमा अहिले शिविरमा सबैभन्दा गम्भीर खड्किएको कुरा के भने भुटानी शरणार्थीको बालबच्चाको जन्मदर्ता रोकिएको अवस्था छ। त्यो रोकिएकोले गर्दा यहाँ के छ, शिक्षा संस्था चलिरहेछ, तर यो दर्तामा कोही रेफ्युजीहरू कारणवश आइडी कार्डहरू रिन्यू नभएकोहरू, समयमा आइडी कार्डहरू रिन्यू नभएको अवस्था छ र केही भुटानी शरणार्थीहरूले हामी शरणार्थी हौँ, हामीलाई शरणार्थीको रूपमा दर्जा देऊ भन्दै उहाँहरूले शरणको माग गर्दै बसिरहेको अवस्था छ।
शिक्षा संस्थाको कुराहरू होला नि।
उनीहरू पनि यही ठाउँमा बसेको छ। त्यसले गर्दा उहाँहरू जस्तोलाई चाँडोभन्दा चाँडो नेपाल सरकार युएनएचसिआरले उहाँहरूलाई चाहिँ आइडेन्टिफाई गरेर को के हो त उहाँहरूलाई चाहिँ चाँडोभन्दा चाँडो उहाँहरूलाई परिचय दिनु पर्यो, उहाँहरूलाई आइडेन्टिफाई गर्नु पर्यो। र जति पनि यो अहिले 2 नम्बरी रेफ्युजी कन्डाले गर्दा हामीलाई परेको मारप्रति चाँडोभन्दा चाँडो हामीलाई न्याय दिनु पर्यो।
जीवन त सजिलो छ भन्छ क्या तपाईँहरूलाई, सबै आफन्तहरू विदेशमा छन्, पैसा पठाइदिइहाल्छ, खाँदै बस्दै राम्रो छ अरे त जीवन त तपाईँहरूको भन्छन् कि।
होइन, भन्नेले त भन्छन् नि।
अब भन्नेले त भन्छन्, अब हामी जो अब बस्ने अथवा जाने मान्छे जति जाने छन्, अब कसैको त होला, अब किनभने अलिकति कमाउनु सक्नेले पठाइदिएको होला होइन, खाँदै होलान्।
हजुर हजुर
तर अब यहाँ कतिपय मान्छेको चाहिँ अब के छ भन्दाखेरि यहाँ छाक बिहान के खाउँ बेलुका के खाउँ भन्ने खालको पनि छन् यहाँ मान्छे हेर्नुहोस्।
हो। अहिले यहाँनिर तपाईँहरूलाई जुन दात्री संस्थाहरूले पहिला दिन्थे, सबै कुराहरू दिन्थ्यो नि त, अहिले दिँदैछ?
हजुर, अहिले केही दिँदैन, केही दिँदैन।
केही दिँदैन।
अहिले भनेको चाहिँ तपाईँले अब यहाँ भनेको चाहिँ एउटा खोर्सानीको ढेँडो पनि दिँदैन।
हो।
अनि हाम्रो चाहिँ अब खेती किसान पनि छैन यहाँ। अनि हामीलाई चाहिँ अब हाम्रो चाहिँ अब के छ भन्दाखेरि हाम्रो पनि विदेश त गएको छन्, तर विदेशदेखि हामीलाई अहिलेसम्म 4 आना पैसाको सहयोग छैन, आएको छैन।
छैन, आएको छैन भनौँ न।
अब उहाँको मान्छेले के भन्छन् भने अब पहिला यस्तो हुँदाखेरि आएन, अब हामीले हेर्ने काम छैन तिमीहरूलाई भन्ने खालको उनीहरूको उयो हुन्छ। अनि त्यो कारणले गर्दाखेरि दुःख सुख अब हामीले चाहिँ अब रोजगार यस्तै गरेर खाइँदैछ।
खाँदै हुनुहुन्छ।
हजुर,
अब यस्तो छ नि, कति दिन यसरी चल्छ भन्ने कुरा हुन्छ क्या।
यो हाम्रो
अब तपाईँहरू तेस्रो मुलुक पनि जानु भएन, लगेनन् भनौँ, अथवा जानै चाहनु भएन, एउटा ठाउँमा छ त्यो। अब यहाँनिर यसरी बस्नु भएको छ, अहिले सबै कुरोहरू बन्द भए, अब आफै जीविका चलाउँदै हुन्छ, तर कतिन्जेल यस्तो हुन्छ होला? यो पीडा त तपाईँहरूलाई यो त बयान गरेर गरिनसक्नु पीडा रहेछ नि त।
यो त अब हामीले सोचेर सोचिसक्नु छैन यहाँ। अब तात्कालै हाम्रो उद्धार हुन्छ कि न हाम्रो अब यतिकै हाम्रो जिन्दगी जाने हो कि यो हाम्रो कुनै ग्यारेन्टी छैन। हाम्रो यहाँ बस्नुको ग्यारेन्टी पनि छैन र यहाँ हाम्रो ज्यान बचाउने ग्यारेन्टी पनि छैन हामी।
तपाईँहरूलाई सरकारले जुन हेर्नुपर्ने कुराहरू छ, सरकारले एउटा न्याय दिन्छ भने जस्तै शरणार्थी काण्ड चल्यो, त्यस पछाडि तपाईँहरूले पाउनुपर्ने न्याय होइन र? तपाईँहरूको नाममा त धेरैजना मान्छेहरू गइसके नि त तपाईँहरूको कोटामा त।
हामीले यहाँको मान्छेले अब उपाय केही पनि छैन। हामीले बोलेर नि हाम्रो बोलीमिल नलाग्ने पऱ्यो एक किसिम। हाम्रो नाममा अब नेपालको एउटा नागरिकता भएको जग्गा जमिन भएको मान्छेलाई उनीहरूले हाम्रो नाममा बेचेर खाइसके र हामीलाई चाहिँ के छ भन्दाखेरि एउटा प्रतिबन्ध एउटा फोहोरमा राखेर हामीलाई चाहिँ भुटानदेखि पनि हामी लखटी राखी आइयो। हेर्नुहोस्, अब यहाँ नेपालमा आएर नि हामीलाई नेपाल सरकारले चाहिँ हामीलाई मरेको माथि मारे यिनीहरूले, मारेर हामीमाथि चाहिँ सरकारको केही खोजी खास छैन अहिलेसम्म।
अहिलेसम्म यहाँको तपाईँहरूको बस्ती व्यवस्थापन समिति रहेछ, त्यहाँ पनि तपाईँहरूले आफ्नो कुरा राख्नुहुन्छ र त्यसले चाहिँ तपाईँहरूलाई के गर्छ, उसको काम के हुन्छ?
हजुर हजुर हजुर। अब उनीहरूले अब के गर्छन् भने यहाँदेखि अब लु मिटिङ भन्छन्, यहाँ अब मिटिङ भन्छन्, उनीहरू कता कता गएर मिटिङ गरे भन्छन्, आउँछन्, आएर अनि त्यहाँदेखि छैन त्यो कुराहरू। त्यो त्यतिकै नै गोप्य यिनीहरूले त्यतिकै नै यो छ, यहाँ कसैलाई केही भन्दैन,
तपाईँहरूको लागि अनुदान त आउँछ होला, पैसा त आउँछ होला नि, केही छैन।
यो थाहै नै छैन हामीलाई, केही थाहा छैन।
त्यो समिति के कामका लागि त
खोइ के कामको लागि हो, कसो हो, यहाँ कुन सरकार हो, कुन समिति हो, कुन के हो, यहाँ केही थाहा छैन।
केही थाहा छैन। समितिहरू त इलेक्टेड गरेर पठाउनु भएको होला तपाईँले फेरि।
अब हामीले के छ भन्दा एउटा प्रतिनिधि हामीले राख्यौँ, अब त्यो प्रतिनिधि उसलाई पनि त्यो थाहा हुँदैन त्यो कुराहरू।
के के भन्नुहुन्छ प्रतिनिधिहरूलाई, के के भन्नुहुन्छ तपाईँहरूले?
अब प्रतिनिधिहरूले त अब यहाँ आएर अब यस्तो उस्तो अब होइन के हो, माथि भएको कुराहरू के के लिएर एक दुईवटा लिएर सुनाउने हो, त्यो पनि अब सुनाउने कुरो सुनाउँछन्, नसुनाउने कुरो सुनाउँदैनन् उनीहरूले, उनीहरूलाई पनि थाहा हुँदैन,
माथि थाहा भएको कुराहरू चाहिँ भन्नुहुन्छ, अब उहाँहरूलाई थाहा भएको कुरो चाहिँ सुनाउने
थाहा भएको कुरा ठिक छ।
थाहा भएको कुरो सुनाउँछन्।
अब यस्तो छ नि दिदी, जस्तै अब
अब हाम्रो निकाय चाहिँ के भन्नु के आधार के छ भन्दाखेरि कि हामीलाई नेपाल सरकारले जति भ्रष्टाचार गरे उनीहरूले गरेका छन्, त्यो हाम्रो नेपाल सरकारले हामीलाई हाम्रो आधी जनता विदेशमा पलायन भएका छन् र आधी जनता यहाँ भएको छन्।
गरिहाले,
हामीलाई उनीहरूले के हामीलाई मिलाप गराउनु पर्यो यति, र हामीलाई के पूर्णवास हामीलाई उनीहरूले पठाएर हुन्छ कि के गरेर हुन्छ, हाम्रो यहाँ व्यवस्थापन गर्नु पर्यो, उद्धार गर्नु पर्यो।
व्यवस्थापन गरिदिनु पर्यो, उद्धार त गर्नु पर्यो नि।
न कि त्यो पनि गर्नु सक्दैन भने जति यहाँ 800 कति मान्छे हाम्रो नेपाली हजुर होइन भनौँ हाम्रो नाममा बेचे गएकोहरू हामीलाई बेचेर हाम्रो नाममा नेपालको मान्छे बखत्ता जग्गा जमिन घर दरार भएको अब जानेहरू उनीहरू करोड करोड रुपियाँ सम्पत्ति भएको मान्छेलाई अमेरिका ठेलेर हामी केही नहुने मान्छेलाई चाहिँ यहाँ हामीलाई मारेर राखेको छ।
1400 घर रहेछ अहिले पनि। ए हजुर, शरणार्थी भएर जानेहरू भनौँ न, डुप्लिकेट शरणार्थी भएर जानेहरू।
र यो चाहिँ के छ भने मेरो भनाइ सुझाव के हो, यो चाहिँ सरकार माथि लाए सरकारसम्म पुगोस् होइन। यो त अब उनीहरूले भ्रष्टाचार गर्नेहरू मिलेर गर्यो भने छुट्टै कुरो हो, नभए यो कुनै सुझावहरू केही छैन हामीलाई। हेर्नुहोस्, र हाम्रो कुरो मेन कुरो के छ भन्दाखेरि यहाँ मान्छे भएर बाँच्नु पाइएन हेर्नुहोस् हामीलाई, किनभने हाम्रो बस्नेको टुङ्गो पनि छैन।
मान्छे भएर बाँच्नु पाइएन।
अब रुख लड्छ, रुख यहाँ वनले वनको रुख जग्गा भन्छ, यहाँ एउटा रुख छुनु पनि भएन, रुख लडेर मान्छे मारिरहेका छन्, किचिरहेका छन्, घर भत्किरहेका छन्।
छुनु पनि भएन होला।
यो कुराहरू न वनले गर्छ न सरकारले यो गर्छ। हेर्नु,
जङ्गलभित्र वन मान्छे जस्तो बस्नु परेको अवस्था त छ नि, हात्ती त्यस्तै आउँछ होला।
वन मान्छे जस्तो बसेको छ अहिलेसम्म। हात्ती त्यत्तिकै आउँछ हेर्नुहोस्, हात्तीले घर भत्काएर बिजोग यहाँ बिजोग बनाइराखेको छ।
हो
अनि यस्तो गरेर सरकारले भनेछ, मेरो भनाइ के भने यति नेपाल सरकारले हाम्रो उद्धार गरिदिन्छन् भने अब उनीहरू केपी ओली, जुन केपी ओलीले पहिले नै यहाँ भ्रष्टाचार गरेर हाम्रो काण्डमा हामीलाई यहाँ हाम्रो काण्डमा यत्रो गरेर उसलाई नै अहिले
हो, काङ्ग्रेस र एमाले मिले गर्ने त कङ्ग्रेस हो नि त, कङ्ग्रेसै मिल्यो सरकार बनायो।
हजुर अब यिनीहरूले के गर्नु खोजेको कसो गर्नु खोजेको त हामी जान्दैनौँ, तर हाम्रो भनाइ के भने हामीलाई पूर्णवास पुर्याउनु पर्छ यिनीहरूले, नभएदेखि हामी यहाँ नेपालमा हामी जग्गा फडानी गरेर हामी वन फडानी गरेर हामी बस्नु तयार छौँ।
स्थायी तरिकाले बस्न पाउनु पर्यो, सरकारले नागरिकता दियोस् कि त नागरिक बनाओस् न त है।
बस्नु पाउनु पर्यो, कि नागरिकता पनि दिनु पर्यो, नागरिकता बना, नभए हामी वन फडानी गर्छौँ हामी।
होइन कि पुनर्वास पुर्याएर चाहिँ आफ्नो परिवारसँग मिलन गराओस्, नदेखि अब उहाँ सक्दैन भने पनि यहाँ राम्रोसँगले होइन व्यवस्था गरेर केही गरेर राम्रोसँगले
राखिदिए राम्रो नि त।
के हामीलाई के गर्नुपर्छ भने सर, हामीलाई जतिजना मान्छे गएको छन् हाम्रो नाममा, ती मान्छेको नागरिकता हामीलाई चाहियो, ती मान्छेको जग्गा घर दर्जा हामीलाई चाहियो र त्यहाँ लगेर हामीलाई राख्नुपर्छ नेपाल सरकारले।
त्यसरी न्याय दिनु पर्यो।
त्यसरी न्याय दिनु पर्यो। नभएदेखि हामीलाई पूर्णवास पठाउनुपर्छ, हामीलाई मिलान गर्नुपर्छ हाम्रो मान्छे।
अलपत्र भइयो नि त यसरी त है।
हजुर, हामी अलपत्र परियो। अब उनीहरूले अब सरकार अब जुन भ्रष्टाचार भएको अब काङ्ग्रेसदेखि रहेछ, केपी ओली, अब उनीहरूकै सरकार अहिले आएर उभिएपछि हाम्रो बाँच्ने उपाय केही पनि हुँदैन यहाँ। हाम्रो बाँच्ने उपाय केही हुँदैन। यिनीहरूले आशा केही छैन हामीलाई।
आशा केही छैन।
यिनीहरूले अब फेरि हामीलाई यहाँदेखि झाडु लाउँछ। अब हामीलाई कहाँ लगेर बेच्ने हो, कुन ठाउँमा बेच्ने हो, डर एकदम हामीलाई तरास छ हामीलाई।
त्यो बरु डर र त्रास चाहिँ छ।
अब